अन्तत दर्शकबिन, भुन्टी सिरियलमा भूपेन्द्रले भुन्टी आफ्नै घरमा रहेको कुरा थाहा पाइसकेका छन्। अब भने भुन्टी र भूपेन्द्रको कहिले मिलन होला त? आज हामी यसै विषयमा छोटो चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला, साथमा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भूपेन्द्र भुन्टीलाई खोज्दा खोज्दै निकै नै हैरान परिसकेका छन्। भूपेन्द्र भुन्टीको बारेमा सोचिरहेका हुन्थे कि भुन्टी कहाँ छिन्, के गर्दैछिन् भन्ने उनलाई सोचिरहेका हुन्थे र मैले भुन्टीलाई एक दिन अवश्य भेट्नेछु भन्ने उनको मनमा लागेको हुन्थ्यो। नभन्दै एक दिन भूपेन्द्रका गाउँका साथीले भूपेन्द्रलाई फोन गरेर भुन्टी त तिम्रो आफ्नै घरमा छिन्, तिमी किन बाहिर डुलिरहेका छौ, बाहिर किन भुन्टीलाई खोजिरहेका छौ भन्दाखेरि भूपेन्द्रले त्यो कुरा पत्याएकै हुँदैनन्, किनकि भूपेन्द्रलाई आफ्नो बुवाले पनि लुकाएका थिए यो कुरा, नत्र मेरो बुवाले पनि त यो कुरा मलाई भन्नुहुन्थ्यो नि, यो कुरा हुनै सक्दैन भन्ने भूपेन्द्रको मनमा लागेको हुन्छ। तर पनि उनको साथीले मेरो आफ्नै आँखाले देखेको हो भनेपछि भूपेन्द्र केही हदसम्म पत्याएका छन्। अब भूपेन्द्र भने गाउँमा गएर भुन्टीलाई अवश्य भेट्नेछन्। उता भुन्टीले भने आफ्नो सासू बालकुमारीलाई निरन्तर सेवा गरिरहेकी छिन्। भुन्टीले पहिलाको कुरालाई बिर्सिएर मेरो सासू आमालाई मैले सेवा गर्नुपर्छ र पुरानो कुराहरू सम्झिन हुँदैन भनेर उनले निरन्तर बालकुमारीलाई सेवा गरिरहेकी छिन्। कहिले बालकुमारीलाई टोयलेट लिएर गएकी छिन् भने कहिले बालकुमारीलाई नुहाएकी छिन्, कपडा पनि फेरिदिएकी छिन्। यसरी बालकुमारीको त्यो अत्याचारलाई पनि भुन्टीले सहेर निरन्तर उनलाई सेवा गरेको देख्दा बालकुमारीको मनमा दयाको भावना जागेको छ र बालकुमारीले सोचेकी छिन् कि मैले पहिला भुन्टीलाई धेरै नै अन्याय अत्याचार गरेको रहेछु, मैले माया गरेको भए भुन्टीले कति धेरै माया गर्थिन् होला अझै पनि भन्ने सोचेकी छिन् बालकुमारीले। यसरी भुन्टीले बालकुमारीलाई गरेको सेवा देख्दा पनि हामीलाई पनि कस्तो राम्रो कुरा रहेछ भुन्टीमा र भुन्टी कति असल रहेछिन् भन्ने कुरा हामीलाई पनि लाग्न सक्छ। अब भुन्टी र बालकुमारीको फेरि पनि पहिलाको जस्तै झगडा त हुने होइन भन्ने हामीहरूलाई लागेको छ। अब भने बालकुमारी पक्कै पनि सुध्रिने छिन् भन्ने लागेको छ र सुध्रिन्छन् पनि। यसरी बालकुमारी सुध्रिएपछि अब भने भुन्टी सिरियल कसरी अगाडि बढ्ला त? अब भने भुन्टी सिरियलमा भूपेन्द्रले भुन्टी आफ्नै घरमा भएको कुरा थाहा पाएपछि भूपेन्द्र दकुर्दै आफ्नो घरमा आउनेछन् र भन्नेछन् भुन्टीलाई, हाम्रो बच्चा त यो बालकुमारीले मारेको हो भन्ने कुरा। यो सुनेर भुन्टी निकै नै रिसाउने छिन् र उनले आफ्नो बदला बालकुमारीसँग अवश्य लिनेछिन्। बालकुमारीसँग भुन्टीले लिएको बदला देखेर भूमिका भने निकै नै रिसाउने छिन् र भुन्टीसँग भूमिकाले आफ्नो बदला पनि फेरि रिस गरेर भुन्टी सिरियलमा सधैँ नै भूपेन्द्रले भुन्टीलाई सहयोग गर्नेछन् र पहिलाको भन्दा पनि धेरै माया गर्नेछन् भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।